यो भेलाको एउटा खास महत्त्व के भने हामी यो पवित्र भूमि, भगवान बुद्धको जन्मस्थान पवित्र भूमिमा भेला भएका छौँ। तर यो भेला यो कुनै आध्यात्मिक चिन्तनको भेला नभएर यो राजनीतिक पार्टीको यो भेला भएको छ। तर यो राजनीतिक पार्टीको जस्तो मात्रै पनि छैन, यसको अर्को विशेषता पनि छ। अघि साथीहरूले भनिसक्नुभयो, यहाँ झापादेखि दार्चुला जाजरकोटसम्मका साथीहरू आउनु भएको छ। म हिजोदेखि यहाँ छु, साथीहरूसँग के अनौपचारिक कुराकानी हुन्छ भन्नुभएको छ। अब अरू त सबै ठिक छ, सुत्न पाएको छैन, नाइट बसमा आयौँ भन्नुभएको छ। र मैले सम्झेँ यो यात्रा तपाईँहरूलाई यो कठिन यात्रा टाढा टाढाबाट यहाँ केलाई ल्यायो हो? यो यहाँ तपाईँहरू मेडिटेसन मात्रै गर्न आउनु भएको आत्मिक चिन्तनले मात्र होइन, यहाँ छुट्टै चिन्तनले आएको छ। यो देशप्रतिको तपाईँहरूको पेटमा भएको आगो, देशको राजनीति जहाँ गइरहेको छ, हाम्रा सन्ततिको भविष्य कता गइरहेको छ, यी सबै चिन्ता साझा पार्टीको रूपमा जसरी समष्टिगत रूपमा साझा पार्टीका विचार, साझा पार्टीका एजेन्डा, साझा पार्टीको पहिचान राष्ट्रिय राजनीतिमा जसरी उभार भएर आएको छ, त्यो दियो बोकेर लिएर आउनु भएको छ। र त्यो दियो बोकेर ल्याउनु भएको यहाँहरूको सामुन्ने म पार्टीको केन्द्रीय समितिको तर्फबाट बोल्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। पुनः यहाँहरूको उपस्थितिको लागि म हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। अब यो मैले अघि नै यहाँहरूलाई अनुरोध गरेँ, मैले बिहानदेखि साथीहरूलाई मैले सोधेँ कति साथीहरूलाई, यो एक दिनको हाम्रो 3 दिनको भेलामा के सुन्न चाहनुहुन्छ? पक्कै पनि तपाईँहरू यहाँ आउँदा पेटमा आगो लिएर आउनु भएको छ, दिमागमा प्रश्न पनि छन्, केन्द्रीय नेतृत्वप्रति कतिपय प्रश्नहरू छन्, कतिपय प्रश्न सँगसँगै आशंकाहरू पनि छन्, कतिपय आशा पनि छन्। ती सबै कुराको त भोलि हामी दिनभरिको हाम्रो छलफलको छ, पर्सि हाम्रा प्रश्न उत्तरको पनि छ, म त्यसको लागि पनि साँचिरहेको छु, म डिटेलमा जान चाहन्न। तर एउटा कुरा सबै साथीहरूको मनमा भएको यो र यहाँहरूले टोल टोलमा आफ्नो घर गाउँमा पनि जाँदा आउने प्रश्न के हुन् भने, तिमीहरू पार्टी त नयाँ बनायो, यो कसरी फरक हो? अघि पनि कुरा आयो, यो कुनै गाह्रो कुरा छैन। अघि मुबारामजीले भनेर गइसक्नुभयो, हामीले राजनीतिलाई साह्रै जटिल बनायौँ, त्यस्तो जटिल पनि होइन। राजनीति भनेको यो किन जटिल भइदियो भने अहिलेका दलहरूले उहाँहरूले जे अभ्यास गरिरहनु भएको छ त्यो राजनीति होइन। अहिलेको 2/3 सरकारको जुन व्यवहार छ, लोकतान्त्रिक राजनीतिको अभ्यासमा त्यस्तो विसङ्गति, त्यस्ता अमिल्दा कुराहरू हुँदैन। त्यसैले उहाँहरूले राजनीति त हुँदै होइन। हो, त्यहाँनिर हाम्रो चुनौती छ। हामी अहिले राष्ट्रिय आवश्यकता के हो भने यो एउटा नयाँ पार्टी मात्र बनाउने होइन, नेपालको राजनीतिको भाष्य हामी नयाँ लेख्न चाहन्छौँ, परिभाषित गर्न चाहन्छौँ। तपाईँहरूलाई यो कुरा सुन्दा यो ठुलो महत्वाकांक्षी कुरा लाग्ला, होइन। राजनीतिको ठुलो तपाईँ राजनीतिक शास्त्रको विद्वान हुनु पर्दैन, आफ्नो ब्रह्म सम्झिनुहोस्। हरेक नेपालीले एउटा वडाध्यक्षदेखि यहाँको प्रधानमन्त्रीसम्मकोले उसले हाम्रा ठुल्ठुला कुरा सुन्नु पर्दैन, विरोधका कुरा सुन्नु पर्दैन, अखबारका सम्पादकीय पढ्नु पर्दैन, आफ्नो आत्माको आवाज सुन्नुहोस्। सिंहदरबारमा बसेर हरेक टिप्पणीमा सही गर्दाखेरि नेपाल आमालाई सम्झियोस्। त्यति गर्यो भने राजनीति सुध्रिन्छ। त्यसको लागि हामी तयार छौँ। र तपाईँहरूले गर्वको साथ भन्नुहुन्छ, सक्नुहुन्छ। अहिलेसम्म सही राजनीति भएको छैन, साँच्चीकै राजनीति सुरु गर्नको लागि साझा पार्टी मैदानमा उत्रेको। र त्यो के हो? त्यसका आधारभूत विशेषता धेरै छैन। एक नम्बर, सुशासन र भ्रष्टाचार निर्मूल। हामी यहीँबाट घोषणा गर्छौँ, त्यो सम्भव छ, हरेक नेपालीले चाहेको त्यो छ। तर के आज यी ठुला पार्टीका सांसदहरूले हेर्नुहोस् त, भ्रष्टाचारको कुरा आयो, अर्काको पार्टीको नेताको बारेमा त बोल्न सक्नुहुन्छ, आफ्ना पार्टीको नेताको बोल्नुहुन्न। आफ्ना पार्टीका नेतालाई अख्तियारले पक्र्यो भने हाम्रा सांसदहरू, लोकप्रिय सांसदहरू सदन अवरोध गर्नुहुन्छ। ल हेर्नुहोस्, हो, त्यसको लागि म तपाईँहरूलाई यो पार्टीको केन्द्रीय कमिटीको सदस्यको तर्फबाट तपाईँहरूलाई के वचनबद्धता दिलाउँछु भने, कोही पनि हाम्रो भोलि हाम्रो पार्टीको सांसद, नेता, केन्द्रीय समितिको सदस्य अख्तियारले औँला मात्रै ठडायो भने हामी लगेर पुलिसलाई बुझाउँछौँ, हामी जेलमा हाल्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
त्यो हो सुसंस्कृत राजनीति भनेको, सुशासनको राजनीति। त्यो हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेताहरू, अघि मित्र केशवजीले भनेर जानुभयो, आधा शताब्दीभन्दा लामो तपाईँहरूको इतिहास छ। अब नडराउनुहोस्, साहस गर्नुहोस्। 46 सालको आन्दोलन पहिले भारतीय नेता चन्द्रशेखरलाई बोलाइएको थियो, त्यसको छुट्टै कुरा छ। उनले भनेको एउटा कुरा म सम्झिन्छु। गणेश मानजीको घरमा उनले भाषण गरेका थिए हिन्दीमा। त्यतिखेर आन्दोलन हुन्छ कि हुन्न भन्ने डर थियो, नेताहरूमा त्यत्रो आत्मविश्वास थिएन। उनले के भनेका थिए भने, डर निकाल्नुहोस्, मनबाट डर भन्ने कुरा निकाल्नुहोस्। म पनि अघि मुगारामजीले भन्नुभयो, म सहमत छु। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीभित्र वडादेखि केन्द्रसम्म त्यागी नेताहरू हुनुहुन्छ, हामीलाई थाहा छ। त्यो डर निकालिदिनुहोस्। अब तपाईँका भ्रष्ट नेतासँग नडराउनुहोस्। यो देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार मुक्त हुन्छ। आउनुहोस्, हामी सँगै तपाईँहरूको अभियानमा हामी साथ साथ मिलेर लडौँ, यो मुलुकलाई भ्रष्टाचार मुक्त बनाऊ। हो, यो भ्रष्टाचार मुक्त गर्ने यो मसाल साझा पार्टीले लिएर हिँडिसकेको छ। अझ त्यसलाई हामी देशव्यापी रूपमा बनाउँछौँ। कसरी साझा पार्टी फरक छ? नम्बर 1 के हो। 2 नम्बरमा साझा पार्टी कसरी फरक हो? हेर्नुहोस्, अहिले 2/3 सरकार छ। अहिले भर्खर विकास बजेट 19% मात्रै खर्च भएको छ। लगभग 500 अरबको विकास बजेटमा 100 अरब पनि खर्च हुन सकेको छैन। तर हामी यहाँले अघि साथीहरूले सुनिसक्नुभयो, 50 अरब एउटा विदेशीको भिख दिएन भने, लिएनौँ भने, हुने नहुने शर्तमा आफ्नो स्वाभिमान बन्धक राखेर, कानुनी र संवैधानिक व्यवस्था बन्धक राखेर 50 अरब भिख लिएनौँ भने देश 100 वर्ष पछाडि जान्छ भनेर नेपाली काङ्ग्रेस र नेकपाका नेताहरू भाषण गर्दै हुनुहुन्छ। हो, यसले के भन्छ भने विकास र समृद्धि के हो भनेको उहाँहरू घोषणापत्रमा लेख्ने र भाषण मात्रै जान्नुहुन्छ। उहाँहरूलाई आत्मविश्वास छैन। नेपालीहरूले, नेपाली युवाहरूले मरुभूमिको कत्तारलाई हरियाली बनाएका छन्। हेर्नुहोस्, ठुल्ठुला राजमार्ग बनाएका छन् नेपाली श्रमिकहरूले, नेपाली प्राविधिकहरू पनि गएका छन्। तर हाम्रा नेताहरूलाई विकास र समृद्धि भन्यो भने विदेशीहरूको हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो संवैधानिक व्यवस्थालाई दाउमा राखेर लिनुपर्छ भन्ने। हेर्नुहोस् हीनताबोध। त्यसैले साझा पार्टीको 2 नम्बरको साझा पार्टीको पहिचान के हो भने यो देशमा हाम्रो राष्ट्रिय स्वार्थ झल्किने गरी नेपालीको हाम्रो आफ्नै स्रोत साधन, नेपाली युवाको ऊर्जा, नेपाली उद्यमशीलताहरूको खुबी, त्यसको आधारमा विकास र समृद्धि हाम्रै पालामा भन्ने नारा हामीले त्यसको आधारमा त्यो आत्मविश्वास सहित भनेका हौँ। र 2 नम्बरमा अब यो देशलाई विकास र समृद्धिको बाटोमा हिँडाउन सक्ने साझा पार्टी मात्रै हो, यो हाम्रो दाबी हो। आउनुहोस्, यो दाबीमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका नेताहरू आउनुहोस्, योजनाकारहरू आउनुहोस्, अर्थशास्त्रीहरू आउनुहोस्। तपाईँले देशलाई ढाँट्नुभयो, ठग्नुभयो, नेपाली युवाको भविष्य बर्बाद पार्नुभयो। हामी मात्र हौँ, हामी बहस गर्न तयार छौँ। यो कुनै राजनीतिक भाषण होइन। म प्राध्यापकको आधारमा तपाईँहरूलाई चुनौती दिन्छु। तपाईँहरूले यो आधा शताब्दी देशलाई ढाँट्नुभयो, हाम्रा स्रोत साधनलाई तपाईँले बुझ्नु भएन, सुनको कचौरा लिएर भिख माग्न जाने बनाउनु भयो। अब त्यसको निरन्तरता हुँदैन, त्यो निरन्तरता भङ्ग साझा पार्टीले गर्छ। 2 नम्बरमा हाम्रो पहिचान हो। तेस्रो नम्बरमा हामीले अहिले देखिरहेका छौँ, केही दशकदेखि पहिल्यैदेखि नेपाल संसारमै केही दर्जन देशहरू स्वाधीन हुँदा, केही दर्जन देशहरू मात्र स्वतन्त्रता हुँदाखेरि नेपाल स्वतन्त्र राज्य थियो। यो सानो देश होइन, यो नयाँ देश होइन, यो कान्छो देश होइन। तर अहिले हाम्रा नेताहरूको व्यवहार हेर्नुहोस्, उहाँहरूलाई एउटा आत्मविश्वास के छैन भने विदेशीको गुलामी गरेन भने सत्तामा पुगिँदैन, कुनै विदेशीको ढाप मारिएन भने अझ त पार्टीकै उपचुनाव पनि जितिँदैन। हेर्नुहोस् त्यो मानसिकता हो। तेस्रो नम्बरमा साझा पार्टीको चिनारी के हो भने हामीलाई आत्मविश्वास छ, एउटा भारी बोक्ने स्वाभिमान नेपालीको भावनासँग जोडिएर तपाईँहरूलाई सिंहदरबारको सत्ताबाट खसाल्छौँ। हामीलाई कुनै विदेशीको आशीर्वाद चाहिँदैन, कुनै विदेशीको स्रोत साधन हामीलाई चाहिँदैन। हामी डटेर भन्छौँ, एक सेन्ट, एक पैसा र कहीँ पनि विदेशीसँगको अवाञ्छित लसफस साझा पार्टीका कसैले पनि, नेतृत्वमा भएका तल भएका कसैले पनि भयो भने हाम्रो जिरो टोलरेन्स हुन्छ। त्यसैले तपाईँहरू यो साझा पुस्तिकामा हेर्नुहोस्, हामीले विधान बनाउनुभन्दा पहिला परराष्ट्र सम्बन्ध र कूटनैतिक निर्देशिका हामीले बनायौँ। किनभने हामीलाई थाहा थियो अहिलेसम्म हामी पछि पर्नुको कारण के हो भने चल्तीको राजनीतिमा भएको त्यो हीनता बोध, विदेशीको आशीर्वाद नभइकन, विदेशीसँग लसपस नभइकन सत्तामा पुग्न सकिँदैन भन्ने लोकतन्त्रको मर्म त होइन। लोकतन्त्रको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको भावनासँग जोडिने हो, जनतासँग एकाकार हुने हो। त्यो हामीसँग आत्मविश्वास छ। त्यसैले म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जुन यहाँहरूलाई अक्सर हामीलाई सन्देश प्राप्त हुन्छ, अनौपचारिक भेटघाटमा पनि भन्नुहुन्छ, गाउँ टोलमा हामीलाई सोध्छन्, पार्टी त ठिक छ, मान्छेहरू पनि तपाईँ राम्रो, तर अरू पार्टीभन्दा कसरी फरक हो, कुरो आएन भन्नुहुन्छ। त्यस्तो कुरा होइन। तपाईँ यो सादा पुस्तिका यसमा हेर्नुहोस्, तपाईँहरूले टोल टोलमा चिया दोकानमा 2 दर्जन नेकपा एमाले र नेकपाका र नेपाली काङ्ग्रेसका जिल्ला स्तरीय केन्द्र स्तरीय दर्जनौ मान्छेका अगाडि तपाईँ एकजनाले हल्लाउने कुरा यसमा छ। त्यसलाई हेरिदिनुहोस्, पर्याप्त छन्। चाहे त्यो कर्मचारी संगठनको कुरा होस्, चाहे परराष्ट्र नीतिको कुरा होस्, चाहे विकासको कुरा होस्, हरेक कुरामा हाम्रो स्पष्ट यहाँ पहिचान छ। हामीले गएको चुनाव, सङ्घीय र प्रदेश चुनाव लड्दाखेरि केही पत्रकारहरूले भएका पार्टीका घोषणापत्रहरू समीक्षा गरेका थिए र स्पष्ट हामीलाई आएको थियो सबैभन्दा उत्कृष्ट घोषणापत्र साझा पार्टीको भन्ने। त्यसैले कति पनि हीनता बोध नगर्नुहोस्। तपाईँहरूले यो बहसलाई किन राष्ट्रिय राजनीतिलाई नयाँ निकास दिनको लागि साझा पार्टी किन उपयुक्त छ भन्ने पर्याप्त त्यो कुरा छन्। यति भन्दा भन्दै पनि म केन्द्रीय समितिको तर्फबाट तपाईँहरूसँग म के कुरा स्वीकार गर्छु भने हामीले प्रशिक्षण गरेका छैनौँ, स्कुलिङका कुराहरू भएका छैनौँ, यस्तै कार्यक्रममा मात्र हामी तपाईँहरूसँग अन्तर्क्रिया भएको छ। त्यो हामी नेतृत्वको तर्फबाट आत्मालोचित छौँ। जुन कुरा तपाईँहरूसँग तपाईँहरूको जुन एउटा सिक्ने, तपाईँहरूको जुन यो पार्टीको विषयमा यसका राम्रा कुराहरूलाई जनस्तरसम्म लग्ने जुन आगो छ, जुन बत्ती छ, त्यसमा हामीले तेल थप्न सकेका छैनौँ। त्यसको लागि म केन्द्रीय नेतृत्वको तर्फबाट आत्मालोचित पनि हुन चाहन्छु। अब थोरै मेरो यहाँ समय सिद्धिन लागेको उहाँले सङ्केत गर्दै हुनुहुन्छ, म धेरै समय लिन चाहन्न। दुई चारवटा कुरा मैले फेरि भने, मैले बिहान साथीहरूसँग केही खास गरी युवा साथीहरूसँग मैले खुलेर के छ, पक्कै तपाईँहरू लामो बाटो यहाँ आउँदा दिमागमा केही प्रश्नहरू छन् भन्दा केही चिन्ता, केही संशय र केही भ्रमका कुराहरू पनि मलाई सेयर गर्नुभयो। म दुई चारवटा प्रतिनिधिमूलक मुद्दाहरू मात्रै म यहाँलाई भन्न चाहन्छु। सबभन्दा पहिला त के हो भने हाम्रो पार्टीको बारेमा यहाँहरू जुन तलसम्म ग्रासरुटमा साथीहरू हुनुहुन्छ, म विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि पनि तपाईँहरूको ऊर्जा, तपाईँहरूको लगन, तपाईँहरूको आत्मविश्वास नै हामीलाई भरोसा। म केन्द्रीय कमिटीको साथीहरूलाई पनि भन्छु, गाउँमा जिल्लामा यसरी साथीहरू आउनु भएको छ हामीहरूलाई हेरेर, त्यसले एउटा सामाजिक दायित्व सिर्जना गरेको छ। तपाईँहरूप्रति हाम्रो भक्ति तपाईँहरूप्रति छ। हामी कोही पनि कसैप्रति पनि हाम्रो दायित्व भन्दा तपाईँहरूप्रतिको दायित्व सबैभन्दा ठुलो छ। र त्यस अर्थमा के हो भने तपाईँहरूका कतिपय चिन्ताहरू, तपाईँहरूका आशंकाहरू बिल्कुल जायज छन्, सही प्रश्न उठाउनु भएको छ। तर त्यति हुँदाहुँदै पनि कतिपय चिन्ताहरू, कतिपय भ्रामक कुराहरू पनि गएको छन्। म सानो एउटा नीति कथाको सन्दर्भ तपाईँहरूलाई जोडौँ। एकजना मानिसले खसी किनेर ल्याएछ सज्जनले दसैँको लागि। त्यसपछि 7-8 जना फटाहरूले के विचार गरेछन् भने यसले त खसी किन्यो, यसको खसी लुट्नु पर्यो भनेपछि के विचार गरेछन् भने त्यो चोक चोकमा बसेछन्, 500-500 किलोमिटरको फरक बसेछन्। र पहिलोकोले के भनेछ भने ओहो दाई कस्तो मजाको भोटे कुकुर किनेर ल्याउनु भएको छ, कहाँबाट ल्याउनु भयो भनेछ। ए भाइ कुकुर होइन खसी ल्याएको, कहाँ भने कुकुर हो यता भनेछ। अलि अगाडि गयो, उसले गरेपछि ओहो यो कुकुर त कस्तो मजाको भुक्दो रहेछ भने, कहाँ भुक्यो, अघि मात्र भुकिएको थियो नि सुन्नु भएन ल भनेछ। भन्दा भन्दै त्यो 5-6 ठाउँमा जाँदा जाँदै त्यो बाहिरका मान्छेले भनेको कुरा भन्दा भन्दै त्यो खसी किन्ने मान्छेले त ह्यात्तेरिका कुकुरै रहेछ कि भनेर छोडेर हिँडेछ र उनीहरूले लगेछ। हो त्यही भ्रम फैलाइँदैछ। साझा पार्टी यो भएन, यो भएन, यसो गरेन, यसो गरेन भन्ने, त्यसमा सतर्क हुनुहोस्। किनभने साझा पार्टीले राष्ट्रिय हलचल ल्याइसकेको छ। साझा पार्टी मात्र अब विकल्प हो भन्ने यहाँका सत्ताधारीहरू जुन दशकौंदेखिको यो राजनीतिलाई, देशलाई विकृत राजनीतिको चक्रव्यूहमा लगेकाहरू झस्किसकेका छन्। त्यसैले एक नम्बरमा त्यस्ता भ्रमहरूबाट हामी भाग। धेरै कुराहरू यो 3 वर्षमा यहाँले सुन्नुभयो। आज बिहान मात्र, हिजो एउटा खबर थियो, आज बिहान अर्को खबर थियो। एउटा नयाँ पार्टीमा नआउन नि होइन साथीहरूले सन्दर्भ ल्याउनु भयो। वैकल्पिक नै पार्टी, भ्रष्टाचार विरोधी पार्टी, ठुल्ठुला नाम भएको भनेको 3 दिन टिकेन, 3 दिन। हामी त 3 वर्षमा यहाँ छौँ र यो गौरवमय हलभित्र छौँ। त्यसैले मन सानो नगर्नुहोस्, हामी सही बाटोमा छौँ। अघि मुवारामजीले भनिसक्नुभयो, जहाँसम्म हाम्रा बहसका कुराहरू हुन्, मुद्दाका कुराहरू हुन्, तपाईँहरू एउटा कुरामा के कुरामा हामी सबै स्पष्ट हौँ भने हामीले पार्टी बनाउन खोजेको कुनै बनी बनाऊ फर्मुला छैन, बनी बनाऊ फर्मुला छैन। कसैले दियो भने पनि त्यो लिन चाहँदैनौँ। हेर्नुहोस्, मेरो केही दिन अगाडि नेपाली काङ्ग्रेसको एकजना पुराना नेता चिन्तकसँग केही कुरा भएको थियो। उहाँले के भन्नुभयो भने नेपाली काङ्ग्रेस किन बिग्रियो भन्दा वामपन्थीको फर्मुला हामीले सिक्यौँ। विद्यार्थी संगठन बनाउने, कर्मचारी संगठन बनाउने, शिक्षक संगठन बनाउने त्यो नेपाली काङ्ग्रेसको दर्शन होइन, लोकतान्त्रिक पार्टीको। त्यो कम्युनिस्टहरूको सर्वसत्तावादी पार्टीको त्यस्तो हुन्छ। त्यो टेम्प्लेट सिकेर हामी काङ्ग्रेस पनि खतम भयो। न कम्युनिस्ट जस्तो हुन सक्यौँ, न बीपीको काङ्ग्रेस जस्तो हुन सक्यौँ। त्यसैले हामी के सतर्क हौँ भने हामी भन्छौँ संगठन बनेन। हाम्रा प्रदेशका नेताहरू, जिल्लाका साथीहरू अल्छी भएर संगठन नबनेको होइन। यहाँ जसरी अघि केशवजीले भन्नुभयो, दशकौं लगाएर, आधा शताब्दी लगाएर नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको जस्तो संगठन बन्यो त्यस्तो पार्टी हामीले बनाउन खोजेको होइनौँ। संगठन बनाउने, चुनावमा प्रतिस्पर्धा गर्ने, यहाँका पार्टीका गतिविधि गर्ने हाम्रो मौलिक मोडेल चाहिन्छ। हो, त्यसैको लागि हामी भेला भएका हौँ। तपाईँहरू के अपेक्षा नगर्नुहोस् भने हाम्रा केन्द्रीय नेताहरूले त फटाफट फर्मुला निकालेर 2 वर्षमा ठुलो पार्टी बनाउने हुन्छ, त्यस्तो होइन। त्यो सुविधा हामीलाई छैन। तपाईँले टोल छिमेकको जस्तै 2 तले 3 तले घर बनाउने भन्नुभएको भने खुर्को एउटा मिस्त्री बोलाउनुहोस्, ठेक्का दिनुहोस्, 1 वर्षमा त्यो घर बन्छ। तर तपाईँले सुन्दर घर आर्किटेक्ट लगाएर अत्यन्तै नौलो बनाउनु भयो भने समय लाग्छ। कुनै कुनै त्यसको मेटेरियलहरू विदेशबाट मगाउनु पर्ने होला, त्यसको आफै बनाउनु पर्ने होला। त्यसैले हामीले हतार नगरौँ, हामी धैर्य गरौँ। तपाईँहरूले केमा खबरदार गर्नुहोस् भने केन्द्रीय नेतृत्वलाई हामीहरूलाई आलोचना गर्न नछोड्नुहोस्। हामीले बाटो बिरायौँ भने हामीलाई खबरदारी गर्नुहोस्। म तपाईँहरूलाई फेरि अघि मैले साथीहरूसँग भन्दै थिएँ, हो तपाईँहरूको अपेक्षा अनुसार अरू पार्टीको जस्तो 3 वर्षमा यो पार्टी भयानक ठुलो भएन होला। हामीले त अपेक्षा गरेका थियौँ हामी महाधिवेशनै गर्छौँ भन्ने। हामीले संगठन विस्तार गर्न सकेनौँ होला, हामीले प्रशिक्षणका कार्यक्रम राख्न सकेनौँ होला, हामीले स्कुलिङ गर्न सकेनौँ होला। तर एउटा कुरामा तपाईँहरूसँग आँखा जुधाएर भन्छु, हामीले बदमासी गरेका छैनौँ, हामीले धर्म छोडेका छैनौँ। यो देशप्रतिको, तपाईँहरूप्रतिको, जनताप्रतिको त्यो निष्ठा र विश्वास इमानप्रतिको धर्म छोडेका छैनौँ। त्यसैले यो लामो प्रोसेस हो, हामी आशावादी हौँ र हामीलाई तपाईँहरूले खबरदारी गर्नुहोस्, सजग गराउनुहोस्, प्रश्न सोध्नुहोस्, आलोचना गर्नुहोस्। म तपाईँहरूलाई पुनः के आग्रह गर्न चाहन्छु भने भोलिको छलफलमा तपाईँहरूले जे जे कुराहरू छन् आलोचना गर्न, हाम्रो नेतृत्वलाई आलोचना गर्न कतै पनि नहिचकिचाउनुहोस्, किनभने त्यस भएन भने हामी अरू पार्टी जस्तै हुन्छौँ। आज दुई तिहाईको नेकपाको सरकार हेर्नुहोस्, आज अखबारमा पढ्नुहोस्, किन त स्थितिमा भयो, किन त्यहाँ गुटबन्दी भयो, किन त्यहाँ विकास र समृद्धि हुन सकेन? किनभने त्यहाँ आलोचना थिएन। त्यहाँ आलोचना भयो भने गुट बन्थ्यो, त्यहाँ आलोचना भयो भने प्रताडित हुनु पर्थ्यो। त्यो संस्कार विकास गरे।
जब हामीले व्यक्ति होइन विचारमा केन्द्रित हुन्छौँ, हामी सत्ता भोग होइन, सुविधा होइन, एजेन्डामा केन्द्रित गर्छौँ, आलोचनाले केही पनि बिग्रिँदैन। नडराउनुहोस्, हामी परिष्कृत हुन्छौँ, बलियो हुन्छौँ। त्यसैले यहीँदेखिबाट हामी त्यो एउटा नयाँ संस्कार सुरु गरौँ। हामीलाई तपाईँहरूको जे जति आइडियाहरू छन्, विचारहरू छन्, आलोचनाहरू छन्, स्पष्टसँग भोलिको छलफलमा हाम्रो जति ग्रुप डिस्कसनहरू छन्, म के अपेक्षा गर्छु भने त्यसमा चाहिँ स्पष्ट आउनेछ। र अन्त्यमा अघि साथीले भन्नुभयो, मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, सबै प्रश्नको जवाफ हामी भोलि पनि दिन्छौँ, नभन्दा एउटा चाहिँ बोलिदिनु होला, यो एमसिसी भनेको के हो भन्नुभयो। म खेर 2 मिनट लिन्छु, मैले समय लिइसकेँ होला। म यहाँहरूलाई के एउटा पुनः स्पष्टीकरण दिन चाहन्छु भने, मैले अघि नै भने, परराष्ट्र नीतिको कुरा आउँछ, वैदेशिक सहयोगको कुरा आउँछ। म दाबीका साथ भन्छु, हाम्रो पार्टी जस्तो राष्ट्रिय स्वार्थ केन्द्रमा राख्ने कुनै पनि अरू छैन। तपाईँले यो पुस्तिकामा हेर्नुहोला, परराष्ट्र नीति र वैदेशिक सहयोग भनेको पनि स्पष्ट लेखेको छ। हामीले के भनेका छौँ भने, कुनै पनि एनजिओ आइएनजिओ विदेशी दाताको आधारमा ऐन कानुनमा सहयोगै लिन हुँदैन भनेका छौँ हामीले। र हाम्रो राष्ट्रिय हित स्वार्थ नहुने अनुचित स्वार्थ लिनु हुँदैन भन्ने यसमा स्पष्ट छ, कुनै पनि अरू पार्टीको छैन। त्यसैले एमसिसीको बारेमा डे वानदेखि हाम्रो स्पष्ट धारणा छ। र म हाम्रो आदरणीय संयोजकज्यूको केही अभिव्यक्तिका कुराहरू अखबारमा केही आए, त्यसबारेमा पनि भन्नु। तपाईँहरू ढुक्क के हुनुहोस् भने तपाईँहरूको चिन्ता भन्दा हामी केन्द्रीय समितिमै चिन्ता छ त्यो। त्यसैले यो के हो, यो फरक फरक मत हुन् कि भन्नेमा भ्रम नपर्नु। र एमसिसीको बारेमा यो जस्ताको तस्तै पास गरिनु हुँदैन, त्यसमा धेरै आपत्तिजनक बुँदा छन्। त्यो आपत्तिजनक बुँदा हामीले केन्द्रीय कमिटीमा लिपि सूचीबद्ध गरेका छौँ, समयको पाबन्दीले यहाँ मैले भन्न सकिनँ। त्यसैले जस्ताको तस्तै यो पास हुनु हुँदैन, यो विज्ञहरूको कमिटी बनाएर सरकारले सुझाव लियोस् भन्ने जुन नेकपाको कार्यदलले भन्यो, त्यो हामीले 3 हप्ता अगाडि हाम्रो प्रेस रिलिजमा भनिसकेका छौँ। हेर्नुहोस्, र ती कुराहरू म फेरि यहाँलाई के भन्न चाहन्छु भने, एमसिसी त आयो, केही न केही बोल्न पर्यो, यो सरकारलाई विरोध गरौँ, रमाइलो त्यसरी होइन। आधार छ, आधार सहित भनेका छौँ, सैद्धान्तिक आधार हामीले यहाँ लेखेका छौँ। त्यो सैद्धान्तिक आधारमा टेकेर एमसिसी मात्र होइन, म यहाँलाई भन्न चाहन्छु, भोलि कुनै पनि वैदेशिक सहयोगका, त्यो हाम्रो भारत होस्, चीन होस्, युरोपियन युनियन होस्, जापान होस्, बेलायत होस्, कोरिया होस्, अमेरिका होस्, हरेक वैदेशिक सहयोगले हाम्रो यो राष्ट्रहितको कसी पास गर्नुपर्छ, नत्र साझा पार्टी सबभन्दा अगाडि आउँछ। यो एमसिसीको कुरा मात्र होइन, अब कुनै पनि वैदेशिक सहयोगका कुरामा आवरणमा हाम्रो राष्ट्रिय स्वाधीनता मिचेर एउटा नेपालीले शिर निहुर्याउने गरी कुनै पनि सम्झौताको यो एमसिसी मात्र होइन, त्यसको विरोध गर्न साझा पार्टी अग्रपंक्तिमा हुन्छ, विश्वास गर्नुहोस्। र यसमा पनि हाम्रो पार्टीको केन्द्रीय नेतृत्वमा कुनै पनि केन्द्रीय समितिको सदस्य साथीहरूमा यसमा बिल्कुलै स्पष्टता छ, एमसिसी अहिलेकै हालतमा यसलाई पास गरिनु हुँदैन, हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान मिचिने त्यसमा धेरै आपत्तिजनक बुँदा छन् भन्ने कुरामा साझा पार्टी स्पष्ट छ र केन्द्रीय समितिको निर्णय पनि त्यही छ।